जय गोर्खा सबैलाई। म यस भिडियो क्लिपद्वारा हाम्रो एमपी श्री राजु बिष्टज्यूलाई म एउटा क्वेसन भनौँ या एउटा बिन्ती भनौँ, उहाँलाई एउटा मैले तेर्साइरहेको छु, बिन्ती गरिरहेको छु। त्यो बिन्ती के हो भने, जब इलेक्सन थियो, इलेक्सनको अवधिमा उहाँले एउटा बिजेपीले एउटा राम्रो मुद्दा ल्याएर आएको थियो दार्जिलिङमा। त्यो मुद्दा के हो भने गोर्खाको पर्मानेन्ट सल्युसन र राजनीतिक सल्युसन उहाँले एउटा गराउँछु भनेको थियो। मलाई लाग्दछ त्यो वचन, त्यो वादा वचन नै रह्यो, वादा नै रह्यो। किनभने जबकि मुकुल रोयले दार्जिलिङ बङ्गाल से विभाजन होबेना, that means बङ्गालबाट चाहिँ दार्जिलिङ चाहिँ विभाजन हुँदैन जब भन्यो, त्यहाँ राजु बिष्टज्यूले एक शब्द पनि बोलेन। आज आएर राजु बिष्टज्यूले के भन्नु हुँदैछ भने जिटिएलाई फेरि इलेक्सन गराउनुपर्छ, हामीले भोट जिटिएलाई फेरि इलेक्सन गराउँछु भनेर दिएको होइन, हामीलाई पर्मानेन्ट सल्युसन दिलाउँछ भनेर दिएको हो। जबकि विमल गुरुङले 2017मा नै जिटिएको खास्टो जलाइसकेको छ, उसले शेर जस्तो भएर हामीलाई जिटिए चाहिएन, अब हामीलाई गोर्खाल्यान्ड चाहियो भने जब उहाँ अगाडि भएर आज उहाँ दार्जिलिङदेखि बाहिर हुनुहुन्छ भने आज राजु बिष्टज्यू जबकि बिजेपीको क्यान्डिडेट, जेएनएलएफको क्यान्डिडेट प्लस गोजामोमो वानको क्यान्डिडेट भएर आज फेरि जिटिए इलेक्सन गराउँछु भन्ने कुरा त सुहाउँदैन। किनभने पहाडमा जिटिए इलेक्सन गराउनु कुनै हामीलाई त्यो केही पनि लाग्दैन। किनभने जिटिए भन्दा ठुलो व्यवस्था अब राजु बिष्टजीले दार्जिलिङमा ल्याउनुपर्छ। किनभने गोर्खाको पर्मानेन्ट सल्युसन भनेको जिटिए होइन। किनभने जिटिएमा हामी खुसी थियौँ भने हामीले एजिटेसन गर्थेनौँ, हामीले आन्दोलन गर्थेनौँ। हामीलाई गोर्खाको पर्मानेन्ट सल्युसन चाहिएको छ। म बिन्ती गर्छु राजु बिष्टज्यूलाई चाहिँ, तपाईँले चाहिँ जुन तपाईँले वर्ड दिनुभएको छ त्यो वर्डमा तपाईँले काम गरेको हुनुपर्छ। किनभने हामीले त्यो वर्डको लागि नै तपाईँलाई हामीले ऐतिहासिक जित गराएर चाहिँ दार्जिलिङबाट चाहिँ हामीले तपाईँलाई दिल्लीमा प्रस्थान गराएको हो। र म तपाईँलाई बिन्ती गर्छु, तपाईँले यो उपद्रवको बात नबोलिदिने, हाम्रो जुन डिमान्ड छ तपाईँले त्यो फुलफिल गर्नुपर्छ। तपाईँले कमानको त्यो रोज वृद्धि गराउनुपर्छ, हामीलाई ढट्टापट्टा दिलाउँछु भने जुन वादा त्यो माथि काम गर्नुहोस्। तपाईँले फिलहाल अहिले तपाईँले जिटिए जिटिए भनेर इलेक्सन गराउँछु त्यसमा हामीलाई नभुलाउनुहोस्। किनभने हिजोको दिनमा पनि हामीलाई बिजेपी सरकारले बहुत भुलायो, बिजेपी सरकारले बहुत हामीलाई ढाँट्नुसम्म ढाँट्यो। अब त यदि तपाईँकोमा पक्का नेपालीको खुन छ भने तपाईँले पक्का त्यो काम गर्नुपर्छ। म तपाईँलाई बिन्ती गर्दछु। मेरो परिचय, म तकदाह ग्लेनबर्न निवासी, म गोविन्द तामाङ एउटा जनता हो, म एउटा गोर्खाको छोरा हो। त्यो भएर तपाईँलाई म बिन्ती गर्दैछु, हामीलाई जिटिए भन्दा ठुलो व्यवस्था दार्जिलिङमा चाहिएको छ। त्यो व्यवस्थामा तपाईँले काम गरेको हुनुपर्छ। तपाईँले बारम्बार जिटिएलाई इलेक्सन गराउनु त्यो त एउटा भाँडाकुटी खेलेको जस्तै मात्रै भइसक्यो सर। अब तपाईँले चाहिँ म यो भिडियो क्लिपद्वारा म दर्शाउँदैछु कि तपाईँलाई भन्दैछु कि तपाईँले पार्लियामेन्टमा हाम्रो पर्मानेन्ट सल्युसनको मुद्दा के हो त्यो हामीलाई दार्जिलिङमा प्रकाश त गराउनुपर्छ। तपाईँले दार्जिलिङमा हामीलाई भन्नुपर्छ कि त्यो मुद्दा के हो। हिजोको दिनमा पनि तपाईँले भन्नुभएको छैन, आजको दिनमा पनि बरुभन्दा तपाईँले भन्नुहुँदैछ जिटिए इलेक्सन। जिटिए इलेक्सनले हाम्रो दार्जिलिङको सल्युसन हुँदैन है सर। किनभने जिटिए भन्दा ठुलो मुद्दा चाहिँ तपाईँले सोचेर तपाईँले भोट माग्नु भएको थियो। त्यो मुद्दा के हो सर्वप्रथम हामीलाई बताउनु पर्यो, अनि तपाईँले त्यो मुद्दामाथि काम गर्नु पर्यो। तपाईँले हामीलाई तिनवटा मुद्दा चाहिँ गराउनुपर्छ। पहिला हाम्रो पर्जापट्टा, कमानको मिनिमम वेजेस र हाम्रो गोर्खाको पर्मानेन्ट राजनैतिक सल्युसन, that means Gorkhaland होला। त्यो तपाईँले गराउनुपर्छ। नत्र भने हामीलाई त्यो हामी जिटिएमा हामी सन्तुष्टि छैनौँ। तपाईँले सोच्नुहुन्छ होला फेरि जुन त्यो पहिलाको त्यो मलले जो हामी अवश्य नै हामीलाई जिटिए चाहिएको छैन। जिटिए जसलाई चाहिएको छ उनीहरूले त्यो गर्छ, तर हामीलाई जिटिए चाहिएको छैन। किनभने जिटिएको खाँचो चाहिँ विमल गुरुङले अगाडि नै जलाइसकेको छ। यस्तो कुरा चाहिँ बारम्बार दार्जिलिङमा हामीलाई भुल्याउने काम नगर्नुहोस्। तपाईँलाई दस औँली जोडेर बिन्ती गर्दैछु राजु बिष्टज्यू, तपाईँले जुन वर्ड गर्नुभएको छ, जुन तपाईँले वचन दिनुभएको छ, त्यो वचनमा तपाईँले काम गरेको हुनुपर्छ। यो तपाईँलाई तकदाह ग्लेनबर्न क्षेत्र प्लस दार्जिलिङको सबैको तपाईँलाई डिमान्ड यही नै छ। दार्जिलिङको सबै जनतालाई जिटिए चाहिएको छैन।
जिटिए भन्दा ठुलो व्यवस्था तपाईँले दिलाउनुपर्छ, ल्याउनुपर्छ भन्दै म तपाईँबाट यो छोटो भिडियो, यो मेरो फर्स्ट भिडियो क्लिप हो, तपाईँ माझ म पठाउँदैछु। सायद यो मेरो यो भिडियो क्लिपले तपाईँको मनमा घात प्रतिघात पुऱ्याइजाला, त्यसमा म क्षमा चाहँदैछु। जय गोर्खा।